धरान नगरपालिकामा लामो समय प्रधानपञ्च पदमा जिम्मेवारी निर्वाह गर्नुभएका व्यक्तित्व सूर्यप्रसाद उपाध्यायज्यूले धरान नगरपालिका स्वर्ण महोत्सव विशेषाङ्क 2067 धरान दर्पणमा उहाँले लेख्नुभएको लेखको सम्बन्धमा म पढ्न गइरहेको छु। यस धरान दर्पण पुस्तिकामा पूर्व प्रधानपञ्च सूर्यप्रसाद उपाध्यायले धरान नगरपालिकाको स्थापना र प्रारम्भिककाल भन्ने शीर्षकमा आफ्नो लेख यसरी लेख्नुभएको छ। सूर्यप्रसाद उपाध्याय लामो प्रयासपछि अन्ततः 2017 साल कार्तिक 7 गते धरान नगरपालिकाको पहिलो आम निर्वाचन सम्पन्न भयो। 2018 सालमा धरान नगरपालिका क्षेत्रको जनसङ्ख्या 33,300 थियो। धरानलाई 9 वडामा विभाजन गरिएको थियो। त्यसबेला नेपाल कम्युनिस्ट पार्टीका 6 जना, नेपाल कम्युनिस्ट पार्टी समर्थित स्वतन्त्र 2 जना र नेपाली काङ्ग्रेसका 1 जना गरी 9 जना जनप्रतिनिधिहरू र 2 जना मनोनित गरी 11 जनाको प्रथम नगरपालिका बोर्ड गठन भएको थियो, जो निम्नानुसार थियो। सभापति केदारनाथ खनाल, नेकपा वार्ड नम्बर 8, उपसभापति कृष्णप्रसाद श्रेष्ठ, नेकपा वार्ड नम्बर 1, सदस्य भागवत गोविन्द श्रेष्ठ, नेका वार्ड नम्बर 2, सदस्य रामबहादुर ताम्राकार, नेकपा वार्ड नम्बर 3, सदस्य यज्ञप्रसाद आचार्य, नेकपा वार्ड नम्बर 4, सदस्य योगेन्द्र बहादुर थापा, नेकपा समर्थित वार्ड नम्बर 5, सदस्य केशव प्रसाद आचार्य, नेकपा वार्ड नम्बर 6, सदस्य गोविन्द मोक्तान, नेकपा वार्ड नम्बर 7, सदस्य सूर्यप्रसाद उपाध्याय, नेकपा समर्थित स्वतन्त्र वार्ड नम्बर 9, सदस्य दिव्यराज आचार्य, नेकपा मनोनित, सदस्य श्रीमती भगवती राई, नेकपा मनोनित। उक्त बोर्डले 2017 माघ 1 गते पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि मासिक रु 350 ले घर भाडामा लिई कार्यालय स्थापना गरियो। फेरि फर्निचर भाडामा राखी अस्थायी न्यूनतम कर्मचारी नियुक्ति गरियो। आपसमा केही रकम सापटी स्वरूप उठाई तथा केही नगद तिरेर र केही उधारोमा आवश्यक खातापाता, कागजपत्र, छाप र साइनबोर्ड बनाई प्रारम्भिक कार्यको शुभारम्भ गरियो। लगत्तै 2017 साल पुस 1 गतेको घटना भयो। नगरपालिकाले पहिलो पटक आर्थिक सहायता र कर प्रस्तावसहित 2017-18 को प्रथम अर्धवार्षिक बजेट निर्माण गरियो। त्यो बेलामा धरान नगरमा कुनै पूर्वाधार थिएनन्, पक्की सडक र ढल थिएन, खानेपानीको ठूलो समस्या थियो, बिजुली र टेलिफोन थिएन। एकातिर नगरपालिका नयाँ थियो, साधन र स्रोत थिएन। नगरपालिका जनताकै संस्था हो, यसले जनताकै निमित्त काम गर्छ भन्ने जानकारी दिन लोकप्रियताको निम्ति जनतासँग प्रत्यक्ष सुमधुर सम्बन्ध कायम गर्नु थियो भने तिनै जनताबाट कर सङ्कलन गर्नु र जनताको हितका निम्ति काम गर्नु अर्को चुनौती थियो। यस्तैमा छाता चोकदेखि पश्चिमतर्फ शिव सिनेमा भएको ठाउँसम्म, सिंहदेवी चोकदेखि उत्तर शिव मन्दिरसम्म र सिंहदेवीदेखि पूर्व विजयपुर जाने बाटोतर्फ ढुङ्गा सोलिङ कार्य गरियो। खानेपानी योजना नगरपालिकाले जिम्मा लिई सञ्चालन गर्न थालियो। बिजुली र टेलिफोनको निम्ति प्रयास गर्न थालियो। तत्कालीन ब्रिटिस क्याम्पसँग सम्पर्क गरेर ब्रिटिस क्याम्पबाट नै निर्माण हुने गरी भानुचोकदेखि पुरानो अस्पतालसम्म ढलसहित पक्की सडक निर्माण गरियो।
ब्रिटिस सरकारबाट धरानको बिजुलीको माग पुरा गर्न सहयोगस्वरूप स्टर्लिङ पाउन्ड 50,000 अनुदान प्राप्त भयो। सो रकम एनआइडिसी मार्फत ऋणमा परिवर्तन भई डिजेल प्लान्टका 100-100 किलोवाटका दुईवटा जेनेरेटरबाट धरानमा विद्युतीकरण गर्न कम्पनी खडा भयो। नगरपालिका र एनआइडिसीको संयुक्त सञ्चालनमा गठित कम्पनीले बजारमा सेवा समेत बेची कम्पनी खडा भई 2022 सालदेखि धरानमा पहिलो पटक बिजुली बल्न थाल्यो। 2020 सालदेखि सम्पूर्ण खर्च नगरपालिकाले बेहोर्ने गरी निशुल्क तथा अनिवार्य प्राथमिक शिक्षा योजना सञ्चालन गरियो। यसका निम्ति विद्यालयका पक्की भवनहरूको निर्माण प्रारम्भ गरियो। 125 भन्दा बढी शिक्षकद्वारा शिक्षा सञ्चालन हुन थाल्यो। यसको सम्पूर्ण व्यवहार नगरपालिकाले नै बेहोरेको थियो। यो योजना नेपालमा नै नमुनाको रूपमा स्थापित भयो, जुन विश्वस्तरमै प्रशंसित पनि भयो। शिक्षा समितिका अध्यक्षका हैसियतले श्री कृष्णप्रसाद श्रेष्ठले यस कार्यक्रमको नेतृत्व गर्नुभएको थियो। यसका साथै समर्थकहरूका लागि उच्च स्तरको शिक्षा दिने उद्देश्यले ल्याबोरेटरी स्कुलको पनि स्थापना र सञ्चालन गरिएको थियो। पुरानो सार्वजनिक पुस्तकालयको दुरावस्था भएकोले सो समेत नगर पञ्चायतले जिम्मामा लिई सञ्चालन गर्न थालेको हालसम्म पनि चालु नै छ। शिक्षकहरूलाई तालिमको व्यवस्था पनि गरिएको थियो। स्वास्थ्य र खानेपानीको व्यवस्था, शिक्षक र कर्मचारीलाई तालिम दिई उनीहरूको माध्यमबाट हैजा, टाइफाइड आदिको प्रकोप हुन नदिन बेला बेलामा भ्याक्सिन दिने कार्यक्रम पनि सञ्चालन गरिन्थ्यो। नगर सफाई निमित्त सफाई कर्मचारी नियुक्त गरी नियमित नगर सफाई गरिन्थ्यो। यसका निम्ति एउटा ट्रक खरिद गरिएको थियो। नगरलाई आगलागीबाट बचाउन फायर ट्रेलर पम्प खरिद गरिएको थियो। नगरपालिकाले प्रारम्भिक कालमा नै खानेपानीको व्यवस्थापनको काम गर्दै आएको थियो। नगर विस्तारको क्रममा नक्सा पास गरेर मात्र घर बनाउने व्यवस्थाको सुरुवात गरियो। सडकहरू फराकिला पार्ने, सुधार गर्ने काममा साथै ती सडकको नाम राख्ने काम पनि भयो। वडा नम्बर 1 मा खानेपानीको ट्याङ्की निर्माण गर्न जग्गा खरिद गरियो। वार्ड नम्बर 4 मा नगरपालिका कार्यालय भवन निर्माण गर्न जग्गाको खरिद गरियो र वार्ड नम्बर 7 मा खेलकुदको निम्ति जग्गा खरिद गरियो। हाल सो जग्गामा सभागृह निर्माण गरिएको छ। नगरपालिकाको गठनदेखि नै शिक्षा तथा संस्कृति, खानेपानी, स्वास्थ्य तथा सरसफाई, घर नक्सा पास, आर्थिक इत्यादि विभिन्न समिति गठन गरी प्रत्येक सदस्यलाई कुनै न कुनै समितिको माध्यमबाट क्रियाशील बनाई प्रजातान्त्रिक पद्धतिबाट काम गरिन्थ्यो। व्यापार कर लागू गर्दा व्यापारीहरूसँगको अदालती मुद्दा पनि नगरपालिकाले बेहोर्नु परेको थियो र ती सबै मुद्दा अदालतबाट नगरपालिकाले जिती कर प्रणाली स्थापित गरिएको थियो। धरान वार्ड नम्बर 14 पञ्चकन्याको जङ्गल पनि नगरपालिकाको स्वामित्वमा लिइएको थियो। धरान नगरपालिकाका प्रारम्भिक दिनहरू यस्तै थिए र अत्यन्त न्यून सरकारी आर्थिक सहायताबाट क्रमशः आत्मनिर्भर हुँदै नगरपालिकाले नगरमा विकास निर्माणका काम गर्दै लोकप्रियता समेत आर्जन गरेको थियो र यसै अवधिमा नगरपालिकाको कार्यालय भवन निर्माण गर्ने योजना अन्तर्गत धरानको वार्ड नम्बर 4 मा जग्गा खरिद गरिएको थियो। हाल सोही जग्गामा नगरपालिकाको भवन रहेको छ। सूर्यनाथ उपाध्याय धरान नगरपालिकाका प्रथम बोर्डका निर्वाचित जनप्रतिनिधि र लामो समय प्रधानपञ्च हुनुहुन्थ्यो।